एवा सबैजनालाई, म चाहिँ नयाँ बिहानीको साथमा, नयाँ दिनको साथमा म चाहिँ नानाकोमा हिँडेको ल। हेर्न सक्नुहुन्छ के बोकेर जाँदैछु त म दिदीकोमा है। नाङ्लो बोकेर जाँदैछु। अघि जानु भनेको कि, अनि के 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 कामले पानी नै आएन, त्यही भएर पानी बनाउनु गएँ, त्यही भएर ढिलो भइसक्यो। नभए त यति बेला अघि नै पुग्थेँ दिदीकोमा है। यस्तै ढिलो हुन्छ त, के गर्नु। बाबालाई पनि एक्लै घरमा छोडेर आएको छु हो। मम्मी घाँस लिनु जानुभएको छ। आज म सायद आउँदिनँ होला घर, भरैतिर हेर्नुपर्ने हुन्छ, आउँछु कि आउँदिनँ हेर्दै जानु होला ल। हेर्नु न, घाम त्यहाँ पुगेको छ। अनि म चाहिँ यता गाह्रो त हुन्छ है, यसरी घर हुँदै हुँदै होइन, रोट्दै रोट्दै जानुपर्छ क्या, रोट्दै रोट्दै जानुपर्ने हुन्छ। घाम त्यहाँ निस्किनुभन्दा अगाडि म नानाकोमा पुग्नु सोचिरहेको थिएँ होइन, किनभने पसल हुँदै जानुपर्ने हुन्छ नि त, पसलमा मान्छेहरू कति धेरै हुन्छ नि, त्यही भएर मान्छेदेखि मलाई त एलर्जी छ, त्यही भएर घाम ननिस्केको बेला नै म चाहिँ जानु सोचिरहेको थिएँ है। अनि ठ्याक्कै पानी पनि आएन, मम्मी पनि घाँस लिन जानुभयो, त्यही भएर कामहरू त सबै फेल भयो। त्यही भएर के गर्दा गर्दै यस्तै घाम माथि झुल्किसक्यो, निस्किसक्यो। त्यही हो, म पसल पुगेँ। अब पसलदेखि यतातिर जानुपर्ने हुन्छ, यतातिर हेर्नु हाम्रो चुकुटीको पसल यसरी देखिन्छ। अझ चाहिँ यो घामले साथ दिँदैन जस्तो लाग्यो मलाई चाहिँ होइन, यसरी देख्दाखेरि चाहिँ घामले साथ दिँदैन। आज घाम निस्किनु त निस्क्यो कि, तर पनि बादलले छेकिगएको छ, जाडो लाग्दैछ, घाम पनि अनि पानी पर्न लागेको जस्तो देखिन्छ, मौसम पनि त्यस्तै देखिन्छ। हेर्नु न, साग हाम्रोतिर पाइँदैन, रोप्यो भने त पाइन्छ कि, नरोपेपछि कहाँदेखि पाइन्छ होइन। त्यही हो। अब चाहिँ नजिकै हो घरदेखि होइन नानाको घर चाहिँ। अब चाहिँ म नानाको घर पुग्न लागेँ त। अब यहाँदेखि 1 मिनट पनि जानु पर्दैन। भातीलाई यहाँ टाउको दुखिरहेको। म भिडियो अन गरेर पुग्छ, के गर्दै हुनुहुन्छ है दिदी। नानीहरूको खेल हेर्नु न, अनि बच्चामा त। नमस्ते, नमस्ते। देख्ने रहेछ हौ। नेम गाछ दिएङ। यता बाहिर आऊ त, बाहिर आऊ। दादा बिरामी भयो? के भयो दादालाई? यता आउनुहोस्।
पर्यो नि।
दिनु। यहाँ पानी आएकै छ। आइया। कालुलु समाउनुलाई केही छिन। मैले छोडेँ ल। लु, झिक्नु, झिक्नु, झिक्नु। बिस्तारै बिस्तारै। लु, त्यसरी खोइ छोड त, छोड, लु निकाल। घाम यति थोरै देखियो है। मामुले सकेको छैन? हँ? ल छिटो आइज। रोटी पुऱ्याउनु आएको अरे। हेर्नु न कति राम्रो छ हौ कोदोको रोटी। खानुहुन्न भेना? हँ भेना? भेनाले नाङ्लो कुडुलो लाउँदै हुनुहुन्छ भने चाहिँ म चाहिँ चोया उकाउँदैछु। हाँस।
हँ? एकदम मिठो छ। अब ओचामो पछि ऊ आन्छु, छिटो हुन्छ। बुनु उग्दु पाला खाउदु माइ पादा। अब म रोटी खान्छु, रोटी खा। औषधि खाएको होइन? अगर मैलो न मैलो लुगा लगाएर नि तातो तातो छ है, छिट्टो आउनु है। फटा नगर्नु, स्कुलमा गएर लुगाहरू फोहोर न फोहोर सारी छ। अनि यो के हो, यो भित्र चाहिँ के हो? के हो यो? यो नफुकालिने हो लगाएको?
दादा पनि।
ए ल जाऊ, बाई बाई,
बाई।
छिट्टो आउनु ल। नानीहरू स्कुल जाँदैछ।
भोटिको बाइमा लाम्रो आम्नु मन्डु।
टिफिनमा आएको होइन खाना खानु तिमीहरू? कति बेला जाने अब? खाना खाइसकेर गइहाल्ने? हँ? ए ल ल छिटो खाऊ ल।
हेलो, हाई, म चाहिँ यहाँ खाजा लाउँदैछु।
खाजा मात्र?
मात्र।
दिदी चाहिँ नि बिहेको लागि हो।
निम्तोमा जानु तयार।
निम्टोमा जानुको लागि धमाधम तयारी गर्दै हुनुहुन्छ। कोनि के के हो। अघि हामीले त्यो बिहानै देख्नुभयो होला रोटी खाएको हामीले होइन, कोदोको रोटी थियो त्यो। अनि अर्को चाहिँ के को पो रोटी दिदी?
लु खाउँछु हो।
कोदोको रोटी त देखाएको नि मैले। ए कस्तो थियो, कति मिठो थियो, तर खाएको चाहिँ देखाइनँ, त्यो यत्तिकै नानी ल्याउने बित्तिकै मैले देखाइहालेको। देखाउनु पर्छ नि त हौ, देखाउनु पर्छ क्या, जे छ त्यही त हो नि, जे छ त्यही देखाउनु त हो नि।
मिठो हुन्छ त नि अनि।
हँ?
मिठो हुन्छ नि।
अँ मिठो थियो, एकदम मिठो। झन् तातो तातोमा धेरै मिठो हुन्छ नि त त्यो ऊ भएको सेली गएको भन्दा त एकदम मिठो थियो। अङ बिहान हाते उङ्का हाते।
खोज्ने हो युना छ यो कि चाम्बेमा।
ए मुयो सँग यो स्कुलबाट आउँदैछ कि के हो नानीहरू, देखिँदैन। ऊ आउँछ यहाँ। हो छिटो आऊ छिटो। भिडियो आज पनि लिनु लग्ने यो छाची औसिन्दा खाना कि कति
बनाया नहीं, खरीदा है।
मुन्जा लगाउनु पर्छ।
वो क्या है ना कि
के कहाँ पो जान लागेको रे प्रतीक?
और अपनी सोच के आकार को पूरा करने के लिए
म चाहिँ सिआइडी हेर्दैछु,
मेरो छोराले यो बोक्नु
हमेशा
सिआइडी
सक्छ अरे।
की सख्त जरूरत रहती है।
हेर्दै हेर्नु न मेरो काम।
ऊ बोक्दा कतिको
अनि रोटी पनि खाँदैछु।
यही हमारा घर भी है और हमारी दुनिया भी है।
सक्छस्? अँ, उसले रहन्थ्यो होला।
और हाँ, आपको एक बात और बताना चाहूंगा।
अनि प्रतीक ओइ बाबु सानो त्यो टिप त।
हम लोग रहते जरूर इस सुनसान इलाके में हैं, लेकिन कला के क्षेत्र में हमारा बहुत बड़ा नाम है। अच्छा।
आम भाइ म बोक्छु नि।
कब कब खरीदा आपने ये घर? बहुत साल पहले खरीदा था, अब तो।
आम भाइको छैन कि यो बोर न बोर।
यति बेलासम्म पनि निम्तो देखाउनु भएको छैन बिहेदेखि, त्यही भएर बाख्राहरू कराइरहेको छ। फेरि फोन यति बेला भर्खरै गर्नुभयो कि दिदीले, त्यही भएर म बाख्राहरूकोमा झर्दैछु। यति राति भइसक्यो होइन, म चाहिँ आज नै घर फर्किनु भनेको नानीसँग। अब के हुन्छ, नजिकै हो नि त, के पनि डर लाग्दैन भने त्यो नजिकै हो, जाँदा केही पनि हुँदैन। हेर्नु त आँखा कस्तो बालेको, आँखा पनि बत्ती जस्तो बालेको बालेकै छ यसरी। अब यिनीहरूले फुकाल्नु पर्ने हुन्छ मैले होइन, यसरी गर्दा चाहिँ ठ्याक्कै आँखामै हुन्छ, त्यही भएर देखिँदैन बाख्राहरू होइन। त्यहाँ माथि बाख्राहरू कराउँदैछ त्यहाँ माथि, यिनीहरूले फुकाल्छु है म है। अब म पो लड्छु होला। हेर्नु न एक्लै 7:16 भइसक्यो है। दिदीहरू आउनुहुन्छ भनेर म चाहिँ पर्खेको पर्खै पर्खेको पर्खै होइन, तर आउनु भएको छैन हौ।
किन यति साह्रो ढिलो गर्नुहुन्छ त हौ? म त जाडोले मर्नु आँटेँ। छिटो आउनु न दिदी, छिटो। फोन पनि यहीँ राख्नुभयो, कल गर्नु पनि केबाट कल गर्नु, कसको फोनमा फोन गर्नु? जाडो छ, जाडो जाडो।
यति बेला आउने टाइम हो? ओ बेबी, यति बेला आउने टाइम हो घर?
हजुर।
अरे
सात।
यति बेला आउने टाइम हो जेठो? जेठो छिटो आऊ है, अनि मामालाई जानुपर्छ भनेको होइन मैले?
होइन। हो।
किन ढिलो आएको?
अनि मामुले नै ढिलो गर्नुभयो, भात खानै ढिलो भयो। अनि बोजू काली बोजू र कहाँ जानुभयो?
मेरो लागि के लिएर आयो?
भात छ, भात मासु।
चाउचाउ खै?
चाउ बदामदेखि आएको र।
ल ल।
अनि त्यो कसलाई बाटो?
हामी चाहिँ भर्खरै निम्तोदेखि आएको छौँ। यतिखेर चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्क कति बजेको छ हेरौँ त, 8:33 भएको छ।
कति बजेको छ?
अनि चाहिँ भर्खर आएको यी मेरो छोरा प्रसन्न, मेरो कान्छो छोरा हो, र यता प्रतीक जेठो छोरा, अनि यता मेरो बहिनी छ। अनि हामी चाहिँ बिहेबाट के के लिएर आयौँ भन्दाखेरि यहाँ यी हेर्न सक्नुहुन्छ मासु। अनि यसरी हाम्रो चाहिँ बिहेमा यसरी दिन्छ, भात टपरीदेखि दिनुहुन्छ, अनि यता रोटी, यसरी भात। अनि हामी चाहिँ अब मेरो बहिनीको अर्को भ्लगमा भेटौँ। Bye bye.